नेपालको पूर्वी पहाडी क्षेत्रमा अलैँची केवल एक मसला मात्र होइन, हजारौं साना किसानहरूको जीवनरेखा पनि हो। इलामको हरियाली ढलानदेखि ताप्लेजुङका घना वनसम्म उत्पादन हुने यो मसला नेपालको कृषि अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनेको छ। अलैँची उच्च आर्द्रता र 10 देखि 30 डिग्री सेल्सियसको तापक्रम भएका क्षेत्रमा फस्टाउँछ। यो बोट बिरुवा प्राय वनको छायामा वा बगैँचामा हुर्काइन्छ र यसलाई आफ्नो वातावरणप्रति संवेदनशील बनाइन्छ। धेरै किसानहरूको लागि अलैँची एक महत्त्वपूर्ण नगदे बाली हो, जसले उनीहरूलाई आम्दानीको ठूलो हिस्सा प्रदान गर्छ। नेपालले वार्षिक रूपमा हजारौं टन अलैँची उत्पादन गर्छ, जसले देशको आर्थिक आम्दानीमा योगदान पुर्याउँछ। यो मसला विशेष गरी गुणस्तरका लागि अन्तर्राष्ट्रिय बजारमा उच्च मूल्य राख्छ। अलैँचीको मूल्यमा फरक पर्ने कारणहरूमा गुणस्तर, उत्पत्ति र बजारका अवस्थाहरू पर्दछन्। अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य प्रति किलोग्राम $30 देखि $70 सम्म हुन सक्छ, तर नेपालमा स्थानीय मूल्य प्राय कम हुन्छ। तर आपूर्ति, माग र मौसम जस्तै कारणले अलैँचीको मूल्यमा प्रभावित हुन्छ। नेपालले आफ्नो अलैँची भारत, संयुक्त अरब एमिरेट्स, साउदी अरेबिया र युरोपमा निर्यात गर्छ। अन्तर्राष्ट्रिय बजारले नेपाली अलैँचीलाई उच्च मूल्य दिन्छ, जसले यसलाई एक चाहिने वस्तु बनाउँछ। तर विश्वव्यापी आपूर्ति, माग र व्यापार नीति जस्ता कारणले गर्दा विश्व बजारमा यसको मूल्यमा उतार चढाव हुन्छ। अलैँची एक मसला मात्र होइन, यो नेपालको अनगिन्ती किसानहरूको सङ्घर्ष, परम्परा र जीवनयापनको कथा पनि हो। खोल्साको सुन भनेर चिनिने यस अलैँचीको विश्वव्यापी मागको निरन्तर वृद्धि हुँदै गर्दा यो खोल्साको सुन यानि कि अलैँचीको भविष्य घरभित्र र विदेशमा पनि उत्तिकै उज्यालो देखिन्छ।